माझे दाइले जालै हान्यो माछी पर्यो जालैमा, माझे दाइले जालै हान्यो माछी पर्यो जालैमा, घिन्ताङ्गो मादल कहाँ बज्यो झ्याउरे तालैमा। हे औ है माया लाउ है सुटुकै, काफल गेडी कुटुकै भयो भुतुकै, काफल गेडी कुटुकै भयो भुतुकै।
विक्रम सम्वत 2035-36 सालदेखि गीत गाउन र फुटबल खेल्न रुचाउने एकजना बालक जो नेपाली लोकगीत सङ्गीतको क्षेत्रबाट देश विदेशमा चिनिन सक्ला भनेर त्यो बेला अनुमान गरिएको थिएन। झापाको धुलाबारीमा सामान्य परिवारमा पिता प्रेमबहादुर र माता गीता देवीको दोस्रो सन्तानका रूपमा विक्रम सम्वत 2021 साल माघ 1 गते जन्मिनुभएका महेश बुढाथोकी नेपाली लोकगीत सङ्गीतको क्षेत्रबाट आफ्नो नाम देश विदेशमा फैलाउन सफल बन्नुभएपछि परिवार निकै खुसी बन्यो। 42 वर्ष अघिबाट मोरङको पथरी शनिश्चरे 1मा बसाइँ सरेर परिवारसहित बस्दै आउने क्रममा उहाँले लोकगीत सङ्कलन गर्ने, जनवादी तथा आधुनिक गीत समेत लेख्ने, सङ्गीत भर्ने र गाउने काम गर्दै आउनुभयो। उहाँले व्यावसायिक हिसाबले शिक्षण पेसा अपनाउँदै गीत सङ्गीतको आफ्नो रुचिको क्षेत्रलाई पनि सँगसँगै अघि बढाउनु भएको थियो। त्यो बेला उहाँ गाउँ बस्ती पुगेर जनताको जागरणमा केन्द्रित जनवादी गीतमा बढी सक्रिय हुनुहुन्थ्यो। जब 2060मा उहाँको गीत काफल गेडी कुटुक्कै आयो, त्यसले भने उहाँलाई सर्वाधिक चिनायो। त्यसअघि जनवादी खाले केही गीतहरू बाहिर ल्याउनु भए पनि 51 सालमा आएको माझी दाईलाई उहाँले औपचारिक हिसाबको पहिलो एल्बम मान्नुभएको छ। त्यसपछि कम्मर बारुलै हलो अड्काउँदै बस्ला है माया एल्बम बजारमा आए। उहाँ सन् 2015देखि अमेरिका बस्न थाल्नु भएपछि भने छुट्टीमा नेपाल आएको अवस्थामा एक एकवटा गीत रेकर्ड गरेर युट्युब मार्फत बाहिर ल्याउँदै आफ्नो गीत सङ्गीतको कर्मलाई निरन्तरता दिइरहनु भएको छ। हालसम्म 100को हाराहारीमा उहाँको गीत रेकर्ड भएका छन्। मूलत आफू व्यावसायिक भन्दा पनि सांस्कृतिक गायक भएको उहाँको ठम्याइ छ। उहाँले image award, channel Nepal award सहितका दर्जन बढी अवार्ड तथा अन्य खाले दर्जनौँ सम्मान प्राप्त गर्नुभएको छ। उहाँले गीत प्रस्तुतिका लागि नेपाल बाहेक भारतका विभिन्न ठाउँका साथै कोरिया, हङकङ पुग्नुभयो। अमेरिकामा गाउन पुगेपछि उहाँ उतै बस्दै टाढा हुँदाखेरिको आफ्नो देशको माया र नेपाली गीत सङ्गीतको अझ बढी मायामा आफूलाई डुबाउँदै आउनुभएको छ।